यस प्रकारको छलफल कार्यक्रम नेपालमै यो पहिलो हो र हामीले प्रदेश स्तरीय शपथ ग्रहण कार्यक्रम पनि गरिसकेका छौँ। त्यसमा पनि हामीले सबै प्रदेश कमिटीभन्दा अगाडि हामीले शपथ ग्रहण र अन्य विभिन्न कार्यक्रमहरू गरेका थियौँ। एक माना एकताका साथ हामीले सबै यो प्रदेशमा हामी अगाडि बढेर प्रदेश कमिटीदेखि लिएर जिल्ला कमिटीहरू पनि हामीले एक मना एकताका साथ चाहिँ घोषणा गरेर केन्द्रलाई चाहिँ एउटा नमुना हामीले प्रदेश नम्बर 5 को तर्फबाट उपहार स्वरूप हाम्रो सङ्गठन एकताबद्ध छ भनेर हामीले दिएका छौँ।
खालि औपचारिकताको लागि मात्र लिनुभएको छैन। यहाँहरूले शपथ पत्रमा जे शपथ लिनुभएको छ त्यसले नेपाललाई समाजवादतिर लैजाने हाम्रो पार्टीले जुन सङ्कल्प गरेको छ, संविधानले जुन व्यवस्था गरेको छ, त्यसलाई साकार रूप दिन आफ्नो क्षेत्रबाट योगदान पुर्याउने र खास गरी त प्रेस संगठन नेपाललाई उच्च नैतिकवान सङ्गठन, उच्च बलवान सङ्गठन र यो उच्च क्रियाशील पत्रकार सङ्गठनको रूपमा यसलाई विकास गर्न तपाईँहरूले योगदान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रेस संगठन नेपालका केन्द्रीय नेता बलराम थापाज्यूका नेताहरू हुनुहुन्छ र प्रेस संगठन नेपालको बारेमा उहाँहरूले यहाँ धेरै कुरो राख्नुहुनेछ। पत्रकार भएको हैसियतले पत्रकारको दृष्टिकोणबाट हाम्रा कोही नेताहरूले गलत गर्दै हुनुहुन्छ भने, हाम्रो पार्टीले पनि गलत दिशामा जानेछ भने त्यसलाई घचघचाउने, सच्याउने दायित्व हाम्रो पत्रकारको हैसियतले त्यहाँ पनि हुनु पर्दछ। त्यसकारण हामी पहिलो सच्चा नागरिक र यसतर्फ तपाईँ सबै साथीहरूले लाग्नुहुनेछ भन्ने अपेक्षा लिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
सङ्गठनहरू इतिहासको आवश्यकताले जन्मने गर्छन्। तत्कालीन क्रान्तिकारी पत्रकार सङ्घ, अझ अखिल नेपाल पत्रकार सङ्घ, क्रान्तिकारी पत्रकार सङ्घ र प्रेस सेन्टर हुँदै प्रेस सङ्गठनको रूपमा रूपान्तरित भएको हाम्रो गौरवशाली सङ्गठन अर्को धारातिरबाट प्रगतिशील पत्रकार सङ्घ प्रेस चौतारी हुँदै दुईवटा क्रान्तिकारी धाराहरूको सङ्गमको रूपमा हामीले प्रेस सङ्गठन नेपालको निर्माण गरेका छौँ। उपस्थित हुनुभएका कमरेडहरू, म यो मञ्चमा तपाईँहरूको अगाडि उभिएर बोलिरहँदा यो सङ्गठन निर्माणको लागि र जनपक्षीय पत्रकारिताको क्षेत्रमा समर्पित हुनुहुने शहीदहरूको सम्झना गरिरहेको छु। महान शहीद कृष्णसेन इच्छुक, जनपक्षीय पत्रकारिताको एउटा अस्थि अग्निशिखा, म यो मञ्चमा तपाईँहरूको अगाडि बोलेर उभिरहँदा स्मरण गरिरहेको छु। तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि नेपाली कम्युनिस्ट आन्दोलनको एउटा बलिदानपूर्ण दिन फागुन 21 सुखानीको रगत, त्यो दिनको स्मरण एउटा संयोग पनि बन्नु पुगेको छ। म सुखानी लगायत नेपालको जनमुक्ति आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। कमरेडहरू, समय छोटो छ र हामीले बोल्नुपर्ने धेरै विषयहरू छन्। म धेरै विषय यहाँ राख्न चाहँदैन। मैले सुरुमा अलिकति भने कि जनसङ्गठनहरू इतिहासको आवश्यकताले पैदा गर्छ। सङ्गठनहरूको निर्माण समाज रूपान्तरणको एउटा अभियानमा देखा पर्ने समस्याहरूले हामीलाई जन्माउने गर्छ र हामी केही समय अगाडिसम्म दुईवटा फरक सङ्गठनको रूपमा एउटा नयाँ ऊर्जा, नयाँ उत्साह र नयाँ सपना बोकेर हिँडिरहेका थियौँ। आज ती सपनाहरू एक ठाउँमा उभ्याएका छौँ हामी र एउटा साझा ऊर्जा, साझा शक्ति, साझा सङ्कल्प र साझा सपना बोकेर हामी एक ठाउँमा उभिएका छौँ।
मैले पत्रकार सेक्टरमा केही गर्न चाहन्छु। मैले अहिले कतिपय धेरै चाहिँ त्यस्ता खालका पत्रकारहरू जो आफ्नो चाहिँ वर्गको चाहिँ पक्ष पोषण गर्दै आफूले आफ्नो अहम भूमिका खेलेका पत्रकार साथीहरू हुनुहुन्छ। सानो भए पनि यो क्षेत्रमा मैले केही योगदान गर्न चाहन्छु मेरो आमा बुवाको सम्झनामा भनेर मैले यो कुरा राखेकी थिएँ। प्रेस सङ्गठनले पनि मलाई त्यो कुरा सहयोग गर्यो र मैले पनि यो कुरा गरेँ। मैले गत साल पनि त्यसको प्रमुख अतिथि महेश्वर गहतराज जो पहिलो निर्वाचन यहाँको सांसद पनि हुनुहुन्थ्यो यो क्षेत्रको, त्यति बेला पनि मैले भनेकी थिएँ यो कोषलाई म बढाएर जान चाहन्छु। होइन, अहिले 1 लाख रुपियाँको छ र मैले आफै पढेको स्कुलमा पनि मैले 1,11,000को त्यो कोष, अक्षय कोष स्थापना गरेकी छु। मैले प्रत्येक वर्ष एकचोटि नपुगे पनि मैले 5 लाखसम्मको यो अक्षय कोष चाहिँ गराउने मेरो उद्देश्य छ। यो रूपमा चाहिँ अहिले ग्रामीण चाहिँ क्षेत्रमा जो पत्रकारहरूको भूमिका, जुन सत्य तथ्य कुरा चाहिँ ल्याएर बाहिर उजागर गर्ने पत्रकारको सन्दर्भमा मेरो सानो यो मेरो आमा बुवाको जुन सम्झना स्वरूप पनि मैले यो अक्षय कोष खडा गर्न सकेँ भने यसले थोरै भए नि केही ऊर्जा, केही उद्वेलन चाहिँ पैदा गरोस् पत्रकार साथीहरूमा भनेर मैले सानो यो कोष खडा गरेको हो। भावी दिनमा यो प्रेस सङ्गठनले अझै व्यवस्थित गर्दै जाओस्। मैले मेरो तर्फबाट यसलाई व्यवस्थित गर्ने, आफूले पनि चाहिँ यसलाई कोष बढाउँदै लाने र भोलिको दिनहरूमा पनि निरन्तर तपाईँहरूसँग जोडिएर तपाईँहरूको भावना सहित अगाडि बढ्ने प्रतिबद्धता सहित आजको जुन यो कार्यक्रम यहाँ गर्नुभयो, मलाई पनि यहाँ बोलाउनु भयो र सबै साथीहरूसँग हामीले जोडिने एउटा अवसर पनि प्रदान गऱ्यौँ र यो प्रति चाहिँ तपाईँहरूप्रति, यो बाँके प्रेस सङ्गठनप्रति अन्तर्हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि निरन्तर रूपमा तपाईँहरूसँग हरेक चाहिँ सुख दुःखमा जोडिने प्रतिबद्धता सहित मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
यसै वर्ष निर्वाचन हुँदैछ। अघि प्रियासन कमरेडले भन्दै हुनुहुन्थ्यो, हामी जहाँ काम गर्छौँ त्यहाँ परिणाम निकाल्ने हो। प्रमुखको जिम्मेवारी प्राप्त गरेको छु। मलाई अस्तिदेखि चिन्ता छ।
हिजो हामी अलग अलग ठाउँमा हुँदा, प्रेस चौतारी र क्रान्तिकारी पत्रकार सङ्घ हुँदा हामी अलग अलग बाटोमा त थियौँ, तर बाँकेको सन्दर्भमा हेऱ्यो भने यो प्रेस चौतारी र क्रान्तिकारी पत्रकार सङ्घलाई हामीले सँगसँगै कुदिरहेको देख्थ्यौँ, थुप्रै काममा सहकार्य गरिरहेको देख्थ्यौँ, थुप्रै काम सँगै सफलतापूर्वक पुरा गरेको देख्थ्यौँ। त्यति बेला हामीलाई असाध्यै खुसी लाग्थ्यो। आज हामी एकै ठाउँमा उभिएका छौँ। पार्टी एकीकरण सँगसँगै जनवर्गीय सङ्गठनहरूको एकीकरण भएको छ। हामी एउटै परिवारमा उभिँदा म यहाँहरूलाई एउटै कुरा मात्रै अनुरोध गर्न चाहन्छु, हामी यो पार्टीको सिपाही हौँ।
आज जसले जिम्मेवारी लिनुभएको छ कमरेडहरू, मैले अनुभव गरेको जीवनका 43 वर्षमा मैले अनुभव गरेको कुरा, पद लिने बेलामा तछाड र मछाड गरेर मौका पर्यो भने हानाहान गर्ने, भोलिबाट बोलाउने मिटिङमा उपस्थित होइन हो। यो हामीले भोगेको सबैभन्दा ठुलो रोग हो। यो कुरा अब यो प्रेस सङ्गठनमा नदोहोरियोस्। म यो पार्टीको सचिवको नाताले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरू, तपाईँहरूको पनि नैतिकतामा धरातल रहनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। पावरको पछाडि लाग्ने हामी कहाँ प्रचलन बढेको छ। को पावरमा छ त्यसले जे भन्छ त्यो कुरा आफ्नो पार्टीको सारा नीति छोडेर त्यसका पछि पछि लाग्ने तरिका त्यो नेकपामा रहेका पत्रकार साथीहरूलाई त्यो मान्य हुने छैन, त्यो नेकपालाई मान्य हुने छैन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, खोज पत्रकारिता आजको प्रमुख आवश्यकता हो। कुनै ठाउँमा जातीय दङ्गा भयो भने, कुनै ठाउँमा धार्मिक दङ्गा भयो भने, अन्य खालका घटनाहरू भयो भने, खालि दङ्गा भयो यतिजना मरे उतिजना मरे मात्रै होइन, त्यो दङ्गा के का लागि भयो, के कारणले भयो, यसको न्यूनीकरण गर्न, यसको समाधान गर्न हामीले समाजले के गर्नुपर्छ भन्ने खालको त्यो खालका समाचारहरू पनि मलाई लाग्छ मिडिया क्षेत्रले चाहिँ ल्याउनु पर्दछ।
र यो शपथ ग्रहण गर्दाखेरि जुन ढङ्गले चाहिँ तपाईँले हात उठाएर मुठी उठाएर शपथ खानुभयो, त्यही ढङ्गले सङ्गठनमा पनि क्रियाशील भएर काम गर्ने चाहिँ प्रेरणा मिलोस्। र पार्टीभित्र आज यो सङ्गठनभित्र प्रवेश गर्ने साथीहरूलाई पनि बधाई दिन चाहन्छु। अब यो चाहिँ सङ्गठनभित्र प्रवेश गर्ने र निस्किने भनेको कुरो कस्तो रहेछ भने, अब वर्षमा मौका पऱ्यो भने दुई फेर चाहिँ एउटामा गएको छ प्रवेश गरेको छ अनि अर्कोतिर गएको छ प्रवेश गरेको छ, यस्तो नहोस्। प्रवेशको पनि स्थायित्व होस्, होइन, त्यो ढङ्गले होस्। अब अर्को कुरा चाहिँ के हो भनेदेखि पत्रकार साथीहरूभित्र एउटा व्यावसायिक रूपले होस् अथवा मिसनका रूपले होस्, जुनसुकै रूपले भए पनि एउटा निष्ठापूर्वक लाग्नुपर्छ भन्ने मान्यता राख्न चाहन्छु। अब हामी सङ्गठनमा बस्दा चाहिँ यो सङ्गठनको हो भन्ने, प्रेस सङ्गठनको हो भनेर चाहिँ हामीले भन्ने, अनि काम चाहिँ हामीले अरू अरूको गरिदिने, त्यो चाहिँ मिल्छ कि मिल्दैन, यो कुरा पनि साङ्गठनिक रूपले अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ। किनभने विचार, राजनीति र वर्गभन्दा बाहिर कुनै पनि चिज हुन्न। त्यसो हुँदा विचार, राजनीति र वर्गभित्र चाहिँ हाम्रो सङ्गठन रहने कि नरहने भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण कुरा हो भन्ने। तर त्योभन्दा पनि बाहिर बाहिर गएको देख्छौँ हामी। त्यसो हुँदा त्योभन्दा बाहिर होइन, त्यो भित्र बस्नुपर्छ। अब त्यतातिर चाहिँ साथीहरूको सङ्गठनको ध्यान जाओस् भन्ने। अब लेखनमा समाचार बनाउनमा पनि कस्तो भयो भनेदेखि हुन त हामी अब कम्युनिस्ट पार्टीमा धेरै वर्ष काम गरेर यहाँसम्म आइपुग्यौँ। हामी पनि बडा अर्काको आलोचना गरेर क्रान्तिकारी भएको मान्छे, जति आलोचना गर्न सक्यो त्यति क्रान्तिकारी हुने चरित्र संस्कार बोकेर हामी पनि आयौँ। अहिले यो पत्रकारिता क्षेत्रमा पनि गणतन्त्र आइसक्यो, तर विरोधमा लेख्ने, हरेक कुरालाई एकदम विरोधलाई चाहिँ केन्द्रमा राखेर लेख्ने, र त्यसैलाई चर्चा बनाएर चाहिँ पत्रिका बिकाउने कुरालाई चाहिँ बडा प्राथमिकता दिएको छ। यसलाई कसरी सकारात्मक ढङ्गमा लिएर जाने भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। जनयुद्ध चलिराखेको थियो, त्यहाँ सुरुमा उहाँले माओवादीको चाहिँ एउटा कमान्डरको फोटो हालेर चाहिँ सुरुमा त्यो पत्रिका निकाल्नुभयो। मैले उहाँलाई भने तपाईँले त माधव नेपालको, झलनाथको, केपी ओलीको, शेरबहादुरको, सुशील कोइरालाको उहाँहरूको फोटो नराखेर किन राख्नुभयो यो भन्न भनेपछि के भन्नुभयो उहाँले भने उहाँहरूको फोटो राखेर अब पत्रिका बिक्दैन, अब पत्रिका यताको फोटो राखेपछि बिक्छ भन्नु व्यापार। त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ के राखेर बिक्री हुन्छ भन्दाखेरि पनि विचार राजनीति के लैजाँदाखेरि चाहिँ समाजलाई हामीले ठिक ढङ्गले लान सक्छौँ भन्ने कुरालाई चाहिँ एकदम केन्द्रमा राख्नुपर्छ भन्ने चाहन्छु।
हामीले लामो सङ्घर्षको परिणामस्वरूप लामो मेहनत पश्चात धेरै ठुला हन्डर ठक्करहरू खाएर हामी अब नेपालको कम्युनिस्ट धारलाई एकै ठाउँमा लिनुपर्छ भन्ने जुन भित्रैदेखिको इच्छा शक्ति र आत्माका साथ दुईजना पार्टी अध्यक्षले जे सङ्कल्प गर्नुभयो, पार्टीको नेतृत्वदायी तबकाले जे सङ्कल्प गर्यो, त्यसको परिणाम आज हामी एक ठाउँमा छौँ। यो एकता, यो हामी यो एक ठाउँमा उभिने स्थिति त्यति सजिलै प्राप्त भएको छैन। धेरै ठुला हन्डर ठक्कर र धेरै विजय पराजयका तिता र मिठा तमाम अनुभवका बीचबाट हामी यो ठाउँमा आइपुगेका छौँ भन्ने मलाई लाग्छ। तपाईँ सबै कमरेडहरूले, सबै साथीहरूले राम्रो अनुभूत गर्नुभएको छ र यो अनुभूत गरिराख्दाखेरि मलाई लाग्छ आज तपाईँ हामी सबै एउटा नयाँ ठाउँमा उभिएका छौँ। हाम्रो अगाडि धेरै ठुलो जिम्मेदारी छ। इतिहासले हामीलाई धेरै लामो समयसम्म जनताको अधिकारको लागि, जनताको मुक्ति र परिवर्तनको लागि, समाजको समग्र परिवर्तनको लागि आन्दोलन, सङ्घर्ष, युद्ध तमाम खालका प्रक्रियाहरू गर्न जनताले हामीलाई हिजो आह्वान र अपिल गरेको थियो। र जनताले एउटा राम्रो आन्दोलनको, राम्रो सङ्घर्षको नेतृत्व कम्युनिस्ट पार्टीले गरोस्, जसबाट हामी पीडमा परेका मानिसहरू, हामी हजारौँ वर्षदेखि दबित भएका मानिसहरू, हामी हजारौँ वर्षदेखि दास भएका मानिसहरू अगाडि आउने आधार तयार गरिदियोस् कम्युनिस्ट पार्टीले, त्यो कुरा हिजो त्यो अपेक्षा गरेका थिए। तर आज त्यो अपेक्षा पछाडि हामीले एउटा नयाँ सङ्कल्प गऱ्यौँ र जो सङ्कल्पले आज हामीले एकातिर जनताका यी यावत समस्याहरूको नेतृत्व अधिकारको त गर्दैछौँ, त्यसमा पनि अब अहिले कम्युनिस्ट पार्टीको अगाडि जनतालाई नेपालको समृद्धि, देशको समृद्धि र जनताको खुसियाली, जनताको सुखलाई, समृद्ध नेपाल र सुखी नेपालीको एउटा राष्ट्रिय सङ्कल्पलाई आज कम्युनिस्ट पार्टीले, हाम्रो पार्टीले आत्मसात गरेर अगाडि बढेको छ र त्यसको लागि आफूलाई दृढ सङ्कल्पित बनाएर पार्टी अगाडि बढेको छ र पार्टीको नेतृत्वमा रहेको सरकार हामीले एकपछि अर्को एउटा कदमहरू अगाडि बढाएर मुलुकको समृद्धि र जनताको सुखलाई केन्द्रमा राखेर अगाडि बढिरहेका छौँ।
तपाईले यहाँ गर्ने काम त्यसका एक एक उजुरी केन्द्रमा पनि पर्छन्, हामीले हिसाब किताब राख्ने गरेका छौँ। तर हाम्रा साथीहरू कहिले कहिले ठेस लागेर लडेको कि जानी जानी हाम फालेको, त्यो चाहिँ जरुर रूपमा हामीले पनि विश्लेषण गर्छौँ यो अवस्थामा। त्यसैले सङ्गठनका साथीहरूमा पछिल्लो समय एउटा ठुलो रोग हामी कहाँ बढेको छ। हिन्दी फिल्ममा मैले कतै कतै डायलग सुनेको थिएँ, मुन्ना जहाँ से खडा हुआ वही लाइन सुरु। यो सङ्गठनमा पनि कहिले कहिले हाम्रा साथीहरूलाई त्यस्ता भ्रम हुँदो रहेछ। म जहाँ उभिन्छु त्यहीँ शपथ खुवा, म जहाँ जान्छु त्यहीँ त सङ्गठन घुम्दै मतिर आइज। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सङ्गठन व्यक्तिका मातहत हुँदैन, व्यक्ति सङ्गठनका मातहत हुन्छ। तपाईँले यसै गरी बाटो छोड्दै छोड्दै जानुभयो भने तपाईँ खाल्डोमा पर्नुहुन्छ, त्यो बेला जोगाउने मान्छे कोही पनि हुँदैन। त्यसैले म प्रेस सङ्गठनमा रहनुभएका सम्पूर्ण साथीहरूलाई हामीले पुस 12 गते प्रधानमन्त्री निवास बालुवाटारमा हाम्रा पार्टीका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डबाट शपथ खायौँ। पुस 12 पछि हामीले
प्रदेशमा शपथ गर्यौं, आज जिल्लामा छौँ र जिल्ला त केन्द्रदेखि जिल्लासँग पनि शपथ खुवाउँदा पनि तपाईँ शपथ लिन असमर्थ हुनुहुन्छ भने त्यो सङ्गठनको दोष होइन, दोष तपाईँमा छ, आफैभित्र खोजी गर्नुहोस्। म साथीहरूलाई, जुन जुन साथीहरूले आजको दिनसम्म शपथ छुटाउनु भएको छ, जिल्ला, प्रदेश र केन्द्र कमिटीमा रहनुभएका साथीहरू काठमाडौँ फर्केर गएर तपाईँलाई शपथ खुवाउने कि नखुवाउने हामी निर्णय गर्नुपर्ने अवस्था हुन सक्छ। मैले सङ्गठनका विषयमा यति कठोर रूपमा किन प्रस्तुत भइरहेको छु भने हामीले अब यो सङ्गठनलाई सुत्ने र कुद्ने एकैपटक पुग्ने सङ्गठन बनाउनु छैन। सुत्ने सुतेकै रहन्छ, जो काम गर्छ कुद्छ, अगाडि बढ्छ, त्यसैले यो जिम्मेवारी पाउँछ।
विशेष गरी म वक्तव्य अथवा भाषणभन्दा काममा र परिणाममा विश्वास गर्दछु।
म प्रेस तथा विचार, अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र सामाजिक उत्तरदायित्व सहितको मर्यादित जनपक्षीय र जिम्मेवार पत्रकारिताको
निर्वाचित भएको यस गौरवमय क्षणमा म प्रतिज्ञा गर्दछु, म प्रेस तथा विचार अभिव्यक्ति स्वतन्त्रता निरन्तर लागिरहनेछु र पत्रकारिताको